नेपालको स्टार क्रिकेटर सन्दीप लामिछानेको हिजो इन्टरभ्यू भएको थियो, जुन चाहिँ इन्टरभ्यूमा सन्दीप लामिछानेले धेरैवटा एरियासहरूमा कुरा गरेको छ, जुन चाहिँ एरियासहरूको विषयमा तपाईहरुलाई म यो भिडियोमा भन्ने छु। सन्दीप लामिछानेले भनेको छ कि जब उसको त्यो एउटा लो टाइम आएको थियो, जब ऊ लो फेसमा थियो, जहाँ उसलाई दुःख परेको थियो, त्यति बेला सन्दीप लामिछानेले क्रिकेटै छोड्ने निर्णय गरेको थियो अरे, सोचिसकेको थियो अरे, तर पनि आफूलाई आफूलाई सम्झाएर फेरि पनि क्रिकेटमा वापस आएको भनेर सन्दीप लामिछानेले आफ्नो इन्टरभ्यूमा भनेको छ। र तपाईलाई थाहै छ कुन चाहिँ लो फेसको मैले कुरा गरिरहेको छु भन्ने है। यो भिडियोमा मैले त्यो कुरा सबै खुलस्त रूपमा गर्न अलिकति अप्रोप्रिएट पनि हुँदैन होला। त्यसै गरी सन्दीप लामिछानेले धेरैवटा कुरामा कुरा गरेको छ, जस्तै पारस खड्का दाईसँग जुन चाहिँ एउटा अलिकति कन्ट्रोभर्सी जस्तो हामीले लागिरहेको थियो भएको, त्यो विषयमा पनि कुरा गरेको छ भने CWC league 2 जुन चाहिँ अब स्कटल्यान्डको सिरिज हुनेवाला छ, त्यस विषयमा पनि सन्दीप लामिछानेले इन्टरभ्यूमा कुरा आफ्नो राखेको छ भने त्यसै गरी जुन चाहिँ क्याप्टेनसिपको विषयमा हामीले कुरा गरिरहेको थियौँ कि सन्दीप लामिछानेले अब नेपालको क्याप्टेन बनाउनु पर्छ, सन्दीप लामिछानेले नेपालको क्याप्टेनसिप डिजर्भ गर्छ भनेर, त्यो विषयमा पनि सन्दीप लामिछानेले आफ्नो प्रष्ट रूपमा उहाँले त्यो आफ्नो एउटा सोचाइ, त्यो उसको जानकारी इन्टरभ्यूमा भनेको छ। सो यो भिडियोमा यही कुराहरू गर्नेछौँ हामी कि सन्दीप लामिछानेले के कुछ भनेको छ रिगार्डिङ अल this areas. र सर्वप्रथम सन्दीप लामिछानेले यही भनेको छ कि जब उसलाई लो फेस थियो त्यति बेला सन्दीप लामिछानेले क्रिकेट छोड्ने निर्णय पनि गरिसकेको थियो, तर पनि समहाउ आफ्नो मनलाई बुझाएर म फेरि वापस आएको क्रिकेटमा भन्ने कुरा गरेको छ। त्यसै गरी CWC league 2 को कुरा गर्दाखेरि सन्दीप लामिछानेले भनेको छ कि केही टेन्सन छैन, केही हामीलाई टेन्सनै छैन, किनभने हाम्रो टिम चाहिँ यस्तो खालको टिम हो जहाँनिर 12 म्याचमा 11 म्याच हामीले लगातार जितेर 2023 मा हामी एसिया कपसम्म गएको थियौँ भन्ने सन्दीप लामिछानेकोमा त्यो कन्फिडेन्स खालके उसले कुरा गरेको छ। र जति पनि टिमको मेम्बर्सहरू छ उनीहरू सबैजना कन्फिडेन्ट छ, सबैलाई थाहा छ कि टिमको रोल के छ, टिमको हरेक प्लेयर्सहरूको हाम्रो रोल के छ भनेर उनीहरूलाई थाहा छ। र जुन चाहिँ लिग 2 छ, यो CWC league 2 Scotland सिरिजमा हामीलाई केही पनि डर छैन भनेर सन्दीप लामिछानेले त्यस्तो खालको एउटा कन्फिडेन्ट पाराले कुराहरू गरेको छ CWC league 2 को। त्यसै गरी जुन चाहिँ पारस खड्का सर र सन्दीप लामिछानेको बिचमा हामीले सोचिरहेको थियौँ कि केही न केही बिचमा केही भइरहेको छ होला, हामीलाई थाहा छैन, किनभने सन्दीप लामिछानेले जुन चाहिँ कन्ट्र्याक्ट पनि रिजेक्ट गर्यो भन्ने कुराहरू गरेको थियो, तर त्यसको विषयमा पनि सन्दीप लामिछानेले भनेको छ कि त्यस्तो केही पनि छैन। पारस खड्का दाई जो हुनुहुन्छ, पारस खड्का दाई मेरो एउटा ठुलो दाजु जस्तो हो अथवा एउटा गार्जेन जस्तो हो। जब पनि मलाई दुःख पर्छ, जब पनि म लो फेसमा हुन्छु, त्यति बेला पारस खड्का दाईले नै मलाई सम्हाल्नुहुन्छ। सो कोही बेला त्यो हिट मुमेन्टमा त्यस्तो भयो होला, अनब्लक ब्लक भयो होला, तर हाम्रो पर्सनल बिचमा चाहिँ त्यस्तो केही पनि छैन भनेर सन्दीप लामिछानेले एकदम प्रष्ट रूपमा यो कुरा गरेको छ। र यो कुरा गर्दाखेरि अब हामीलाई पनि कता न कता भित्र लाग्यो कि हामीले सायदै गलत पाराले नजरले हेरी पठाएछौँ, किनभने सन्दीप लामिछानेले यो पनि भनेको छ कि जति पनि सोसियल मिडियामा कुराहरू भइरहेको छ कि पारस खड्का अनि सन्दीप लामिछानेको बिचमा केही भइरहेको छ भन्ने, त्यो चाहिँ गलत हो र त्यो बेकारको हवाबाजी भइरहेको भन्ने सन्दीप लामिछानेले भन्दाखेरि कता न कतै त्यो जसले अब यो रिलेटेड भिडियोजहरू बनाएको थियो युट्युबरहरूलाई, उनीहरूलाई पनि कता न कतै ठेस पहुँचेको छ। र हामीले थाहा पायौँ कि पारस खड्का सर अनि सन्दीप लामिछानेको बिचमा त्यस्तो तनावको माहौलहरू केही पनि छैन रहेछ भनेर। त्यसै गरी क्याप्टेनसिपको बिचमा सन्दीप लामिछानेले पनि आफ्नो बयान दिएको छ। हामीले भन्यौँ कि सन्दीप लामिछानेलाई क्याप्टेन बनाऊ, किनभने रोहित पौडेलको क्याप्टेनसिप अहिले खराब छ, राम्रो छैन, फर्ममा छैन है, यस्तो कुराहरू हामीले पुरा गऱ्यौँ। तर सन्दीप लामिछानेले के भन्यो भने मलाई क्याप्टेनसिप दिनुपर्छ भन्ने जरुरत लाग्दैन, म as a player as a bowler नै जुन चाहिँ टिममा कन्ट्रिब्युसन दिइरहेको छु र म खुसी छु, म एज अ प्लेयर नै टिममा कन्ट्रिब्युसन दिन चाहन्छु र मलाई क्याप्टेनसिपै दिनुपर्छ भन्ने केही पनि त्यो एउटा केही पनि छैन, दिनैपर्छ भन्ने छैन र एज अ प्लेयर म खुसी छु र एज अ प्लेयर नै म टिममा कन्ट्रिब्युट गर्न चाहन्छु भनेर सन्दीप लामिछानेले आफ्नो बयानमा भने। सो यो कुराहरू सुनेर अब सबै हाम्रो जति पनि डाउट्सहरू थियो त्यो हाम्रो क्लियर भएको छ। हाम्रो डाउट्स थियो कि जुन चाहिँ क्यानकोसँग सन्दीप लामिछानेको केही यताउता मनमुटाउ भएको होला, कन्ट्र्याक्ट पनि सन्दीप लामिछानेले डिक्लाइन गरिदियो भन्ने हामीले त्यो सोचिरहेको थियौँ, त्यो पनि होइन रहेछ। क्याप्टेनसिपको बारेमा हाम्रो सोचाइ थियो कि सन्दीप लामिछाने नेपालको क्याप्टेन होस्, तर सन्दीप लामिछाने आफै नै भन्दैछ कि म क्याप्टेनसिप हुन चाहदिनँ, जब क्याप्टेन हुन चाहदिनँ, क्याप्टेनसिप रोहित पौडेल नै ठिक छ भन्ने कुराहरू गरे। सो यो कुराहरू गर्दाखेरि सन्दीप लामिछानेले एकदमै क्लियर पाराले जति पनि हाम्रो डाउट्सहरू थियो त्योहरू सबैलाई क्लियर गरेको छ। सो सन्दीप लामिछाने अभियसली नेपालको एउटा सबभन्दा भ्यालुएबल प्लेयर हो, जसलाई पारस खड्का सरले पनि अस्ति भनेको छ कि he is the best player of Nepal भनेर। That is correct. तपाईँलाई के कस्तो लाग्छ, बेस्ट प्लेयर हो कि होइन है? मेरो लागि चाहिँ अब मलाई पनि लाग्छ कि Sandeep Lamichhane is the best player of Nepal right now है, अहिलेसम्मको बेस्ट प्लेयर हो र भविष्यमा पनि बेस्ट प्लेयरै हुन्छ जस्तो मलाई लाग्छ। सो हामीले यहाँबाट यो थाहा पायो कि पारस खड्का सर अनि सन्दीप लामिछानेको बिचमा त्यस्तो केही पनि मनमुटाउ छैन रहेछ, क्यानसँग पनि त्यस्तो केही दुःखको कुरा छैन रहेछ। र पारस खड्का सरले यो पनि भन्नुभएको छ कि जुन चाहिँ कन्ट्र्याक्ट छ त्यो कन्ट्र्याक्टदेखि सन्दीप लामिछाने बाहिर त गयो, तर जब अब यो सिडब्लुसी लिग 2 सकेर जब नेपाल फर्केर आउँछ प्लेयर्सहरू, त्यति बेला हामी सन्दीपसँग बसेर, सन्दीप लामिछानेसँग बसेर हामी यो कन्ट्र्याक्टको विषयमा कुरा गर्नेछौँ र सन्दीप लामिछानेलाई जति सक्दो हामी कन्ट्र्याक्टमा ल्याउनेछौँ भन्ने पनि पारस खड्का सरले हिजो अस्तिको इन्टरभ्यूमा भन्नु पनि भएको छ। सो तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूले सुन्नुभयो होला सन्दीप लामिछानेको जुन चाहिँ इन्टरभ्यू, तपाईँलाई के कस्तो लाग्यो हो तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुनेछ।